नमस्ते आदरणीय दर्शकवृन्द, मेरा मित्रहरू, सदा चाहिँ जडीबुटी परिचयमा र हाम्रा बारीमा भान्सामा पाइने आयुर्वेदिक गुण भएका, औषधीय गुण भएका तरकारी, हाम्रा खानाहरू, जडीबुटीको बारेमा मैले भिडियो बनाउँदै आएको छु, यहाँहरूलाई अवगत नै छ। आज त्यस्तै एउटा सर्वसुलभ मात्रामा हामीले खाने गरेका तरकारी बन्दागोभी, जसलाई हामीले पत्ताकोपी पनि भन्दछौँ, अङ्ग्रेजीमा यसलाई क्याबेज भन्छ, त्यसको बारेमा मैले केही जानकारी दिन चाहन्छु। यो खान नजान्दा कति खतरनाक हुन सक्छ, कति नोक्सान हुन्छ र खान जान्दा कति फाइदा हुन्छ भन्ने कुरा यहाँहरू समक्ष राख्न चाहन्छु। बन्दागोभी असाध्यै मिठो परिकार मध्ये पर्छ र सर्वसुलभमा पाइन्छ। अपेक्षाकृत चाहिँ नि यो अरू तरकारीभन्दा सस्तो हुन्छ, सुलभ हुन्छ, जहाँ पनि पाइन्छ, प्रशस्त मात्रा पाइने हुनाले हामीले प्राय हाम्रो भान्सामा यो तरकारी नजानेको कोही मान्छे छैन र हामीले खाने गर्छौँ। पत्ताकोपी सलादको रूपमा खाइन्छ, सुपको रूपमा खाइन्छ, तरकारीको रूपमा खाइन्छ, विविध किसिमबाट खाने गरिन्छ। अब चाइनिजहरूले यसलाई किम्ची बनाएर चाहिँ यसलाई फर्मेन्ट गरेर पनि खाने गर्छन्। त्यो किम्ची बनाउँदा राम्रोसित बनायो भने त्यो किम्ची एकदम प्रोबायोटिक हिसाबले एकदम शरीरको आन्द्रालाई असाध्यै फाइदा हुन्छ। अब त्यसमा केही गडबड भयो भने फेरि अन्त्यन्तै नोक्सान पनि हुनसक्छ। त्यस कारणले कसरी बनाएको भन्ने कुरा पनि हामीले ख्याल गर्नुपर्छ। अब बजारमा पाइने पनि कुन राम्रो खाले हो भनेर चिन्न आवश्यक छ यो किम्ची है। त्यसमा वास्तवमा यसमा के तत्त्व छ भने यति राम्रो तत्त्व, हेल्दी कुराहरू छ। यसमा सबभन्दा धेरै पाइने चाहिँ नि भिटामिन सी हो। त्यसपछि यसमा भिटामिन के पाइन्छ। के भनेको क्याल्सियमलाई शरीरलाई चाहिने ठाउँमा हड्डीलाई मजबुत गराउनलाई उपयुक्त तत्त्व हो भिटामिन के। अनि बन्दागोभीमा फाइबर प्रशस्त पाइन्छ, फोलेट एसिड पाइन्छ, जसले गर्दा डाइजेस्टिभ सिस्टमलाई पनि राम्रो गर्छ। अनि यसमा एन्टिअक्सिडेन्ट तत्त्व भएकोले दुखाइलाई कम गर्छ। मान्छेले यो सुन्निएको र दुखाइ कम गर्न पनि यो तरकारीले मद्दत गर्छ। यसको सुप बनाएर खानुहोस्, फाइदा गर्छ। सलादको रूपमा खानुहोस्, फाइदा गर्छ। फाइबर भएकोले आन्द्रा स्वस्थ गर्छ, अपच अथवा यो कन्स्टिपेसन, कब्जियत हुनबाट जोगाउँछ, स्वस्थ राख्नलाई, पेटलाई स्वस्थ राख्नलाई मद्दत गर्छ। भिटामिन सी छ। भिटामिन सी यस्तो तत्त्व हो, भिटामिन सी क्यान्सर भएको बेलामा भिटामिन सीको इन्जेक्सन लगाएर पनि क्यान्सरको सेलहरू मर्छन् र मारिन्छन्। र किनभने भिटामिन सी हुनु भनेको शरीरमा इम्युन पावर बढाउन मद्दत गर्ने तत्त्व हो भिटामिन सी, जुन हरियो त सागसब्जीमा पाइन्छ। अर्ग्यानिक हुनु पर्यो। अब यसमा औषधि छिटेको भयो भने त्यसले फाइदा गर्नुभन्दा नोक्सान बढी गर्छ। हामीले तरकारी त खान्छौँ, तर कहाँबाट आएको तरकारी हो, बजारमा किनेको तरकारी खाँदाखेरि हामी यो तरकारी हरियो तरकारीले हामीलाई स्वस्थ हुनको लागि खाइरहेको हुन्छौँ, तर हामीले विष खाइरहेको हुन्छौँ। त्यो कुरो ख्याल गर्नुपर्छ। त्यही भएर सकेसम्म सानो सानो ठाउँ छ, नभए छत छ भने पनि करेसा बारी बनाएर सागहरू, विशेष गरेर डाइरेक्ट तपाईँले जुन बोक्रा फाल्ने नफालिकन खाने साग सब्जीहरू तपाईँले घरमा उत्पादन गरेको असाध्यै राम्रो हुन्छ र त्यो स्वास्थ्यवर्धक हुन्छ। त्यस कारण भिटामिन सी भएको कारणले यसमा इम्युन पावर बढाउने तत्त्व हुन्छ, जसले रोग नलाग्नको लागि सहयोग गर्छ, रोग प्रतिरोधात्मक शक्ति बढाउँछ भिटामिन सी भएकोले। अब यो रातो गोबी बन्दागोभी हुन्छ, यसमा एउटा अलि डार्क हरियो हुन्छ, एउटा अलि लाइट हरियो किसिमको हुन्छ। तपाईँको एउटा रातो बन्दागोभी पनि हुन्छ, त्यसमा एन्थोसाइनिन्स भन्ने तत्त्व पनि पाइन्छ, जसले प्रेसर घटाउनलाई, ब्लड प्रेसरको रोगी हुनुहुन्छ भने प्रेसर घटाउन पनि मद्दत गर्छ। यसमा यो खाँदाखेरि तपाईँको यो तौल कम गर्न मद्दत गर्छ, किनभने यसमा फाइबर र वाटर धेरै हुन्छ। यो अलिकता खानुभयो भने पेट भरिन्छ, त्यसपछि अरू कार्बोहाइड्रेटहरू कम खानुहुन्छ। कम खाने भएको हुने हुनाले यसलाई यो तौल कम गर्नलाई पनि एउटा यो खानाको रूपमा राखिने गरिन्छ। अब यो क्याल्सियमलाई आफ्नो ठाउँमा शोषण गर्न सकेर क्याल्सियमलाई शोषण गरेर हड्डीलाई मजबुत बनाउने जुन भिटामिन के हुन्छ यसमा हड्डीलाई मजबुत बनाउन पनि यसले धेरै सहयोग गर्छ। अनि अब तपाईँको यसमा सल्फर कम्पाउन्ड एन्टिअक्सिडेन्ट भएको हुनाले कलेजो किडनीमा जुन विषाक्त तत्त्व हुन्छ, टक्सिन जम्मा भएको हुन्छ, यसलाई डिटक्स गर्नलाई पनि यसले धेरै मद्दत गर्छ। र यसलाई यसको चाहिँ नि खानुभयो भने, यसको सुप खाने, रेगुलर सुप खाने गर्नुभयो भने यस्तो हुन्छ कि क्यान्सरको कतिपय सेलहरू, क्यान्सर त यहाँ हजार किसिमको क्यान्सर छ, ब्रेस्ट क्यान्सर हुन्छ, आन्द्राको क्यान्सर हुन्छ, हड्डीको क्यान्सर हुन्छ, ब्रेनको क्यान्सर हुन्छ, अनेकौँ अनेकौँ क्यान्सर छन्। र यो जति किसिमका हाम्रा ब्याक्टेरियाहरू छन्, जति भाइरसहरू छन्, त्यस्तै किसिमबाट विभिन्न हाम्रा जति अङ्ग छन् त्यही अनुसारमा लाग्ने खाले क्यान्सरहरू हुन्छन्। धेरैजसो क्यान्सरमा एन्टी क्यान्सर तत्त्व बन्दाकोपीमा पाइन्छ। रोगबाट पनि छुट्टी दिन सक्छ। हाम्रो खानामा प्राय यो खानुभयो भने असाध्यै राम्रो गर्छ। अब सबैभन्दा खराब एडभर्स भनेको के हो भने काँचो बन्दागोभी खाँदा, सलादको रूपमा खाँदा, तपाईँ फोहोरो ठाउँमा उत्पादन भएको बन्दागोभी छ भने त्यसमा विभिन्न किसिमका भाइरसहरू त्यसमा हुन सक्छन् र काँचो खाना खाँदाखेरि होस पुर्याउनु पर्ने हुन्छ। होस पुर्याउनु भएन भने त्यो भाइरस, त्यो ब्याक्टेरियाहरू तपाईँको पेटमा जान्छ, पेटबाट ब्रेनमा गएर ज्यानको खतरा हुन पनि सक्छ। त्यसकारण यो खानुभन्दा अगाडि, काँचो खानुभन्दा अगाडि यसलाई राम्रोसित धुनुहोला, तातो पानीमा कतै पनि किरा ब्याक्टेरिया नहुने किसिममा धुनुहोला, धोएर खानुहोला र सफा ठाउँमा अथवा त्यस्तो फोहोरी ठाउँमा चाहिँ नि जहाँ ब्याक्टेरिया धेरै होस् त्यस्तो फोहोरी ठाउँमा चाहिँ नि उत्पादन भएको चिज ख्याल गरेर खानुहोला। फोहोरो पानीमा धोएर लिएर आएकोलाई डाइरेक्ट खानुभयो भने समस्या हुनसक्छ। त्यसलाई खाँदाखेरि विचार गर्नुभयो भने नोक्सान हुँदैन, फाइदै फाइदा छ। तर बाई the way यस्तो किसिमको ब्याक्टेरिया र तपाईँको चाहिँ नि भाइरसहरू तपाईँको काँचो खाँदा यो गोबीमा, बन्दागोबीमा तपाईँको पेटमा पुग्यो र त्यो ब्रेनमा पुग्यो भने तपाईँको त्यसले ज्यानलेवा पनि हुनसक्छ। प्राय के भने धेरैजसो खानाहरू धेरै खाँदाखेरि औषधि, एलोपेथी औषधिसित इन्टरेक्सन हुने हुनाले खतरा पनि हुनसक्छ। अब यो बन्दागोपीको अर्को एउटा साइड इफेक्ट के भने यसले रगत पातलो पनि गराउँछ, जसले गर्दा ब्लड प्रेसर हुन दिँदैन, ब्लड प्रेसर हुन दिँदैन। त्यस कारण मुटुको लागि पनि यो राम्रो हुन्छ। अनि एक किसिमको चाहिँ नि त्यो तत्त्व हुन्छ जसले चाहिँ तपाईँको चाहिँ थाइराइडलाई नोक्सान गर्छ। थाइराइडलाई एक्टिभेट गर्ने हुनाले थाइराइडमा गडबड भएको मान्छेहरूले यो धेरै नखानु होला, कहिलेकाहीँ खाँदा खासै फरक नपर्ला, नत्र धेरै खाँदाखेरि यसले नोक्सान गर्न सक्छ। यसले नत्र भने यसले कलेजो र किडनीलाई डिटक्स गर्न मद्दत गर्छ, ब्लड प्रेसर घटाउन मद्दत गर्छ, पेटको लागि डाइजेस्ट लागि राम्रो गर्छ, इम्युन पावर बढाउँछ। यति धेरै फाइदा छन् बन्दागोपीका। हाम्रै घरमा, हाम्रै भान्सामा यस्तो धेरै फाइदा हुने औषधिको रूप खानाहरू छन्। यसलाई खाने गर्नुहोस्, तर सावधानीपूर्वक है। तपाईँको त्यो ब्याक्टेरियायुक्त बन्दागोभी नपरोस्, यसलाई राम्रोसित धोएर राम्रोसित पकाएर खायो भने सुरक्षित हुन्छ र शरीरलाई फाइदा गर्छ, एकदम हेल्दी भइन्छ, इम्युन पावर बढाउँछ भन्दै आज बन्दागोभीको बारेमा यहाँहरू समक्ष मैले केही जानकारी दिएँ, कस्तो लाग्यो यसको फिडब्याक दिनुहोला। केही कमी कमजोरी छ भने गर्नुहोला, मलाई लेखेर पठाउनुहोला। र अन्य कुनै जडीबुटीको बारेमा अथवा अन्य खानाको बारेमा केही जिज्ञासा छ भने पनि प्रश्न लेखेर पठाउनु भयो भने त्यसको उत्तर दिने कोसिस गर्नेछु भन्दै आज यहाँ बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।